नमस्कार, म महेश्वर खनाल। आज हामी मङ्गलबारको दिन भएर उता लिखा नारायण घुमेर यो गणेशस्थान आएको छौँ, सूर्यविनायक गणेशस्थान। मेरो सूर्यविनायक गणेशस्थानको देखाउँछु। यसरी साइकल बन्द गरेर साइकल ताल चमाएर आउँदै हुनुहुन्छ। यो सूर्यविनायक गणेशस्थानको मन्दिर। यसरी हामी माथि उक्लिन्छौँ अब सिँढी। जय हो, जय गुरु गणेश गणपति। हेर्नुहोस् गणेशस्थानको यो सिँढी, यता भजन भइरहेको छ। यो उक्लिरहेको छ यसरी, होइन है?
हो।
कस्तो छ?
हो, हामी त असाध्यै राम्रो छ नि।
ल हामी फाइनल्ली गणेशस्थान मन्दिर माथि आइपुग्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
कस्तो राम्रो बेला भयो।
यतापट्टिबाट यो सबै देखिएको, उतापट्टि योपट्टि ठुलो शिवजी यता भयो, यो नलिन चोक यो एरिया भयो, यतापट्टि नगरकोट यो साइड भयो, यतापट्टि भक्तपुर भयो। अब राति भएको भएर यो जङ्गलको भ्यू केही देखिन पाएको छैन, राति भयो त्यस कारण भ्यू केही देखिन पाएको छैन। यस्तो छ यहाँ। ध्यानमा लिन भन्नुभएको छ हाम्रो साथीहरू। यसरी कस्तो कस्तो लाग्छ त अनुभव? ल अब लिखा नारायण अनि उता गएर यता आउँदाखेरि गणेश स्थान आउँदाखेरि कस्तो भएछ?
एकदम रमाइलो, धेरै रमाइलो, धेरै अलि झन् रमाइलो।
उकालो कति गाह्रो भयो?
आहा, गाह्रो भन्दा नि धेरै रमाइलो।
रमाइलो भयो है। दाजु के छ अनि कस्तो छ, कस्तो अनुभव भइरहेछ लिखा नारायण अनि पलाञ्चोक भगवती अब सूर्यविनायक गणेश दर्शन गर्दाखेरि?
अब हिँडाइमा हिँडाइ होइन, रमणीय स्थल, जङ्गल वन होइन, एकदम स्वच्छ हावापानीको उसमा होइन।
हजुर।
अनि आज फेरि अब शीतल पनि, अब हिँडाइको हिँडाइ, एक्सर्साइजको एक्सर्साइज, प्रभुको आहा दर्शनको दर्शन है।
चरणमा ढोग्नु पाएको छ, खाली खाली बेलुका खेर होइन?
बाबा बाबा बाबा, यति बेलुकाखेर भिडभाड छैन, कोलाहल छैन। हो प्रभु शरणमा आइ प्रभु भनेको छ, हे भक्त आइज भनेर प्रभुले बोलाउनु। आहा, योभन्दा के चाहियो प्रभु? चाहियो र?
चाहिएन है।
आहा, आयो अब
अब यिनै आउँदाखेरि यिनै मङ्गलबार बिहान आएको भए भिड
कहाँ छ?
अहिले अब मङ्गलबार
ल हेर्नुहोस् मन्दिर यसरी।
अहिले हेरौँ त गणेश अगाडिबाट क्या एक्लै देखिन्छ यहाँबाट।
एक्लै हुनुहुन्छ,
गणेश एक्लै हुनुहुन्छ। हामी हेर्छ अब दर्शन गर्छौँ गएर।
एक्लै ल उहाँहरू ल एक्लै कम।
हेर्नुहोस् भगवान्को यस्तो छ। ल हेर्नुहोस् मन्दिर यही हो। अँध्यारो छ, अब जङ्गल छ, जङ्गल केही देखेको छैन। दिउँसो भए अझ राम्रो हुन्थ्यो, रातिको परेको छ। जय होस्, ओम जय होस्, जय होस्, जय हो, जय गुरु गणेश गणपति ओम।
कसको हो त अब? त्यस्तै हल्ला छ त गाउँमा।
ल हेर्नुहोस् आज मङ्गलबार भए पनि गणेशको एकदमै स्वरूप हजुरलाई प्रष्टसँग देखाउन पाइएको छ।
हजुर
यस्तो छ विनायक गणेश।
भयो ब्रो।
हजुर हुँदैछ, ल आउनु न, दर्शन गर्नु न।
होइन यो दिउँ कि भनेर।
के पहिला दर्शन गरिसकौँ न, उता मनाले दिनुहुन्छ नि,
के फोटो खिचेको?
हुँदैन?
होइन, कोही नभएको बेला खिच्नुपर्छ।
होस् ल, आज मङ्गलबारको दिन सूर्यविनायक गणेश यसरी आनन्दसँग भक्तजनहरू कोही नभएको बेलामा राति आएर दर्शन मजाले गर्न पाइएको छ।
सबै खिचेका हो
प्रभु हे गणेश, बिहान आएको भए कति मान्छे थिए? भिड थिएन बिहान? बिहान भिड थिएन यहाँ?
बिहान भिड थियो, भिड त्यहाँ प्याक थियो। हामी यो ढोका बन्द गरेर अनि पूजा गर्छौँ। त्यहाँबाट पूजा गरिसकेपछि खोल्दैन।
पूजामा म एकजना 13 घर नेवार छन्, एकजना बाहुन।
ए हजुर के थरी?
धमला।
धमला।
झाँट्नै हुँदैन।
त्यो रे के रे त्यो एउटा
ल गुरु यहाँबाट ठ्याक्क यहाँ ठ्याक्क थियो।
है त, ल बन्द गरौँ।
जय होस्।
तपाईँ त्यहाँ जानु,
ल ठ्याक्क यहाँ यहीँबाट।
यहीँबाट उहाँ जानु न, नमस्ते गर्नु, त्यहाँ त्यो हटाउनु, त्यो यता हटाउनु, अनि तपाईँ अलिक पर बस्नु, यता हेर्नु।
मुसकको बहान। ल
होइन यता तपाईँले चाहिँ यता हेरे जस्तो उता नमस्ते, यता फेरि।
सूर्यविनायक गणेशस्थान। अब यो राति भएको भएर त्यति राम्रोसँग देखाउनु पाइएन, तैपनि खालि भगवानको चाहिँ खालि स्वरूप देखाउन पाइएको छ। भगवान उहाँ नै हो। जय गुरु गणेश गणपति ओम।
ठिक छ, ठिक छ, ठिक छ।
जय।
ल उज्यालो
ओमकाराय नमः, ओमकाराय नमः,
उज्यालो आएन।
बहिनी सहिनी सबैको बिजी आएर त
ओमकाराय। त्यो काट्नु मिल्छ।
म के काटेर बसिरहन्छु र, काटेर बसिरहने मान्छे हो र।
ल हेर्नुहोस् गणेशस्थानको हामी तिनजना
ल हाम्रो अमला बा पनि गुरु, हाम्रो अमला बा, अमला बा, अमला,
ल ल ल ल ल
पुजारीजी, उहाँ पुजारी हुनुहुँदो रहेछ। यहाँको पूजा गर्ने, नित्य पूजा गर्ने उहाँको एउटा
अमला बा
यसो खिचिहालौँ।
धमाला भन्नु है, अमला
धमला धमला
ठ्याक्कै देखिँदो रहेछ।
धमला भने धमला होइन त?
अमला बा।
कतिजना हुन्छ यहाँ पूजा गर्ने मान्छे?
हामी यहाँ त्यो भजन गुठीबाट आएर पूजा गर्ने चाहिँ 3जना 4जना मात्रै बसिन्छ, भित्र भजन हुन्छ त्यहाँ। अनि आउने पूजा गर्ने चाहिँ खासै 2जना भए पनि हुन्छ।
अनि ब्राह्मण कतिजना हुन्छ पूजा गर्ने?
हजुर एकैजना म मात्रै
ब्राह्मण हो। अरू सबै के भने हाम्रो यहाँ गर्ने गुठीको नेवारहरू?
यहाँ। पछि 8 बजे पूजा गर्ने अर्कै भट्टराई छन् फेरि।
ए ए
ऊ अब तलबमा, हाम्रो तलब छैन, हामी आफू चाहिँ धर्म गर्ने
हो। ए आफूको चाहिँ सेवा स्वयंसेवक पुजारी।
माथि। त्यस्तो हामीलाई त्यो तलब फलब चाहिँदैन, चाहिँदैन।
ठिक छ ल।
यो अब आएर त्यहाँ माथि यहाँ बत्ती बाल्ने गर्ने अहिले जाने
ए नित्य पूजा चाहिँ कसले भट्टराईले गर्छन्? नित्य पूजा?
भट्टराईले पछि गर्छ। नित्य पूजा हामीले 6 बजे गर्छ। म चाहिँ त्यसमा भट्टराई ए तिनीहरू
ए ए ए नित्य पूजा कति बेला हुन्छ यहाँ?
6 बजे, 6, 6:30 त्यस्तैमा भइसक्छ।
बिहान 6 बजे।
अब उहाँ चाहिँ अब भनौँ न अलिक धेरै वरिष्ठ पर्नुभयो, हामी चाहिँ अलिक तल पऱ्यौँ। अनि त्यही उसमा अस्ति यहाँ ऋषि धमला कामी हो, तपाईँ काङ्ग्रेस हो भन्ने विषयमा कत्रो यहाँबाट चाहिँ पुलिस हवलदार लिएर गएर तल छलफल भएर मलाई भनेर रातो लुगा लगाएर आउने त कामी पो रहेछ, ऋषि धमला कामी भने ऋषि धमला कामी कहाँ हुन्छ, उसले चाहिँ बल्ल पनि त्यसरी हुन्छ।
हो र? कसलाई कहीँ भन्दा? कहाँ हुन्छ?
अनि यहाँ छलफल दरहरू यहाँको समितिहरू सबै समितिबाट यो भजनेहरूले राखेको। अब यहाँ देउपालेहरूले तिमी किन बस्यो भन्न त चुप, तिम्रो चुप लाग्यो भने उनीहरू अब पालरी बस्छन् 2-3 दिन, तपाईँलाई थाहै छ नि। त्यसमा म छु पूजामा, उ त्यहाँ बरु त्यहाँबाट दिन्छन्।
खोइ लड्डु त एक दुईवटा खाने क्या हो, कस्तो मिठो
ए लड्डु त्यहाँ छ।
लड्डु ल्याउनु नि त्यहाँबाट।
लड्डु त है खाएर जानु पर्ला जस्तो।
खानु पऱ्यो, तागतिलो कुरो।
जाउँ न जाउँ,
कालो छ होइन त,
कालो छ।
कालो खाउँ।
कालो छ, रातो त काँचै।
ल।